जयप्रकाश मल्लको समयमा पनि उहाँलाई सपनामा देखाउँदाखेरि अब शाक्य परिवारको कन्यामा म चाहिँ प्रवेश गर्छु, त्यसैले शाक्य परिवारको कन्यालाई चाहिँ कुमारी बनाउनुहोस् भनेर तलेजु भवानीले भनेको थियो। विभिन्न कन्याहरूमध्ये चाहिँ नेपालको राष्ट्रयोगसँग मिलेको हुनाले उहाँलाई कुमारी चाहिँ छनौट गरे। कुमारी हुँदाखेरि अलिक बढी हुन्छ। अनि कुमारीबाट उहाँ अवकाश पाएपछि नेपाल सरकारबाट दिनेमा पनि त्यसको ठ्याक्क आधा, अहिले मासिक चाहिँ 5000 चाहिँ उहाँ नेपाल सरकारबाट पाउनुहुन्छ।
उहाँ कुमारी भएको कारणले गर्दा, उहाँ देवी भएको कारणले गर्दा कोही कोही बेला चाहिँ उहाँ अलिक मुडी हुनुहुन्थ्यो अनि पढ्नु मन गर्नुहुन्न थियो, तर overall she is good.
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. हामी आज ग्रिन पिस को-एजुकेसन स्कुलमा रहिरहेका छौँ र यहाँ पूर्व जीवित कुमारी मतिना शाक्यका पिता हाम्रो साथमा हुनुहुन्छ, प्रताप मन शाक्य। हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
फर्स्ट अफ अल हामी यो कुमारीको विषयमा कुराकानी गरौँ। शाक्य परिवारबाट नै छानिने जुन यो प्रचलन छ, यो कसरी रह्यो?
होइन, यो काठमाडौँ उपत्यकामा छानिने कुमारी चाहिँ शाक्य परिवारको हुन्छ। जस्तै पाटनमा बज्राचार्य हुन्छ, अनि भक्तपुरमा शाक्य र बज्राचार्य हुन्छ। अरू स्थानीय कुमारीहरूमा कहीँ श्रेष्ठ छन्, कहीँ महर्जन छन्। यो विभिन्न क्षेत्रमा विभिन्न किसिमको हुन्छन्, तर विशेष गरेर काठमाडौँको राजकीय कुमारी चाहिँ शाक्य परिवारबाट छान्ने पहिल्यैदेखि आइरहेको छ।
यसको चाहिँ केही ब्याकग्राउन्ड स्टोरिजहरू केही छ?
होइन, पहिला हाम्रो इतिहासले हामीले पढेअनुसार चाहिँ अब पहिला जयप्रकाश मल्लको समयमा पनि उहाँलाई सपनामा देखाउँदाखेरि अब शाक्य परिवारको कन्यामा म चाहिँ प्रवेश गर्छु, त्यसैले शाक्य परिवारको कन्यालाई चाहिँ कुमारी बनाउनुहोस् भनेर तलेजु भवानीले भनेको थियो भनेर त्यही किंवदन्तीहरू छ। त्यही किंवदन्ती अनुसार पहिलेदेखि नै शाक्य परिवारको कुमारी चाहिँ गर्दै आएको।
कसरी छानिन्छ खास यो कुमारी छान्दाखेरि चाहिँ? अब धेरै कन्याहरू हुन्छन् होइन, उहाँहरूमध्ये चाहिँ कसरी छानिन्छ?
सबभन्दा पहिलो त यो कुमारी छान्दाखेरि चाहिँ त्यो कुमारी हुने कन्याको बाज्या बज्यैदेखि नै त्यो शाक्य परिवारको हो कि हो कि होइन, इन्टरकास्ट बिहा गरेको हो कि होइन, अनि शाक्य परिवारभित्र पनि पाटन भक्तपुरसँग कहाँको बिहा गरेको हो कि होइन, त्यो जम्मै हेर्नुपर्छ। त्यो तीन पुस्ता चाहिँ हेर्नुपर्छ। अनि हाम्रो तीन पुस्ता परिवारमा इन्टरकास्ट बिहा गरेको शाक्य भए पनि अब हाम्रो महाविहार हुन्छ, महाविहारको हुनुपऱ्यो, अनि पाटन भक्तपुरको हुनु भएन। त्यस्तो भएपछि सबभन्दा पहिले चाहिँ त्यो बालिका चाहिँ कुमारी हुनको लागि योग्य हुन्छ। अनि त्यसपछि चाहिँ उहाँ कुमारीको लागि योग्यको लागि उहाँको चिनो हेरिन्छ। पहिला पहिला चाहिँ राजाको पालामा पनि राजज्योतिष भन्ने हुन्छ, अहिले पनि त्यस्तै राजज्योतिषहरू विद्वानहरू हुन्छ। उहाँहरूले चाहिँ त्यो विभिन्न कन्याहरूको चिनो हेरेर, त्यो चिनो हेरेपछि त्यो चिनोको उहाँको ग्रह दशा राशिफल जम्मै त्यो हेरिसकेपछि यसपालि चाहिँ हाम्रो छोरी चाहिँ कुमारी हुँदाखेरि चाहिँ राजतन्त्र चाहिँ गइसकेको छ, गणतन्त्र आइसकेको छ। उहाँ चाहिँ गणतन्त्र नेपालको सबभन्दा पहिलो कुमारी पनि उहीँ हुन्छ। त्यस बेला चाहिँ हाम्रो नेपाल देशको र राज्यको योगसँग उहाँको चिनो चाहिँ भिराएको रहेछ। मैले चाहिँ त्यो उहाँले लेखेर दिनुभएको कुरा चाहिँ मैले हेरेको छु। विभिन्न कन्याहरूमध्ये चाहिँ नेपालको राष्ट्रयोगसँग मिलेको हुनाले उहाँलाई कुमारी चाहिँ छनौट गरेको थियो। यसरी चाहिँ उहाँको चिनो हेरेर चाहिँ यो कुमारी चाहिँ छनौट गरियो। त्यसरी छनौट गरेर पनि हाम्रो शाक्यहरू चूडाकर्म गर्ने 16वटा महाविहार छ। 18 महाविहार मध्येमा छवटा महाविहार, अर्को शाक्यहरू मात्रै चूडाकर्म गर्ने 10वटा महाविहार। त्यो 10वटा महाविहारभित्रै हुनुपर्छ, शाक्य मात्रै भएर पनि हुँदैन। त्यही 16वटा महाविहारभित्र पर्ने कन्या चाहिँ कुमारीको लागि योग्य हुन्छ।
हजुरको छोरी मतिना शाक्यज्यू चाहिँ पूर्व कुमारी भनौँ उहाँलाई होइन, कतिको गौरवान्वित हुनुहुन्छ?
हाम्रो सांस्कृतिकको धरोहर, नेपालको पहिचानको रूपमा हाम्रो छोरीले कुमारी भन्दाखेरि हामी सम्पूर्ण नेपाली गौरवान्वित। त्यसै त्योभन्दा पनि आफू कुमारी भएको कन्याको बुवा भएको हुनाले एकदमै नै हर्षित र गौरवान्वित भएको छु।
मतिनाजीको बारेमा कुराकानी गरौँ, उहाँ सानैदेखि कस्तो खालको हुनुहुन्थ्यो?
सानोदेखि अलि इन्टेलिजेन्टै छ उहाँ, अनि अलि कम बोल्ने, नरम स्वभावको चाहिँ हुनुहुन्छ उहाँ।
अहिले चाहिँ जुन बाहिर आउनुभएको छ उहाँ र बाहिर आउनुभएको र भित्र जुन बस्नुहुन्थ्यो कुमारी भएर, त्यति बेला चाहिँ कस्तो के फरक पाउनुभयो?
सामान्य त्यति फरक त छैन। अब कुमारीको भेषमा उहाँ बाहिर निस्किँदाखेरि अलिकति केही त्यति बोल्नु हुँदैन, कुमारीकै रूपमा उहाँले हुन्छ। अनि अरू बेलामा त सामान्य अहिले जस्तै सामान्य व्यवहारै कुरा।
पढाइ अलावा उहाँलाई चाहिँ के के गर्न मनपर्छ?
होइन, अब उहाँ पढाइ त उहाँको विशुद्धि भयो होइन, अरू अरू बेला पनि उहाँ खेलकुद पनि खेल्नु, सामान्यतया त्यहीँ कुमारी घरमा पनि खेल्नुहुन्छ। अनि उहाँ त्यस्तै कम्प्युटर पनि चलाउनुहुन्छ, मोबाइल ल्यापटपहरूमा पनि चलाएर त्यो काम।
उहाँलाई चाहिँ सरकारले यस्तो केही पढाइको साथसाथै अरू केहीमा चाहिँ हेल्प गरेको छ कि छैन?
नेपाल सरकारले चाहिँ अब कुमारी भइरहेको बेलामा चाहिँ उहाँको कुमारीको लागि भनेर चाहिँ नेपाल सरकारले मन्त्री परिषदको निर्णय गरेर चाहिँ वार्षिक 70,000 रुपियाँसम्म उहाँको व्यवस्था गरेछ कुमारी भइरहेको बेलामा। तर बढ्दो महँगीको र शैक्षिक हिसाबले पनि कुमारी घरमै गएर त्यहाँको उहाँको शिक्षा दीक्षा गर्नुपर्ने हुनाले त्यतिले अपुग छ धेरै नै। हामीले र स्कुलले पनि हामीले माग गरेका थियौँ, तर त्यहीँ सरकारले चाहिँ त्यो सुनेको छैन। त्यही 70,000 रुपियाँ वार्षिकमा नै स्कुलले अलि नपुग चाहिँ स्कुलले नै बिहोरेर सम्पूर्ण कार्यहरू भइरहेको छ।
सरकारको तर्फबाट चाहिँ यो स्कुलको लागि भनेर कति छुट्याइएको छ या के छ?
होइन, स्कुलको लागि भनेर वार्षिक चाहिँ 70,000 रुपियाँ छुट्याएको छ। अनि त्यो नपुग भएकोले हामीले त्यो स्कुलको त्यो शिक्षकको तलब सबै गरेर नपुग हुनाले हामीले माग त गरेको थियो सरकारसँग, सरकारले चाहिँ त्यो बेहोरेको छ।
यो कुमारी हुँदाखेरि चाहिँ केही चाहिँ रकमहरू आम्दानी हुन्छ भन्ने कुरा पनि छ होइन, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
निश्चित रूपमा अहिले कुमारीहरूको भविष्यको राम्रो होस् भनेर पनि अब नेपाल सरकारले पनि केही रकमहरू दिइरहेका छन् होइन, त्यो एकदमै न्यून छ। नेपाल सरकारको तर्फबाट हाल आएर 10,000 रुपियाँ चाहिँ उहाँको चाहिँ मासिक चाहिँ श्रीपद भत्ता भनेर दिइरहेछ। पहिला हाम्रो छोरी कुमारी हुँदा त 6,000 रुपियाँ थियो। अनि त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो यो हनुमान ढोकामा टुरिस्टहरूसँग उठाएको पैसाबाट केही रकम चाहिँ पनि कुमारीलाई मासिक रूपमा त्यस्तै गणेश र भैरवलाई पनि दिने चाहिँ गरेको छ।
उहाँलाई चाहिँ आजीवन नै यो हुन्छ कि के छ?
होइन, अब कुमारी हुँदाखेरि अलिक बढी हुन्छ। अनि कुमारीबाट उहाँ अवकाश पाएपछि नेपाल सरकारबाट दिनेमा पनि त्यसको ठ्याक्क आधा, अहिले मासिक चाहिँ 5,000 चाहिँ उहाँ नेपाल सरकारबाट पाउनुहुन्छ। त्यस्तै अब महानगरपालिकाकोबाटै मासिक 10,000 रुपियाँ उहाँलाई चाहिँ त्यो आजीवन दिने भनेर त्यहाँ महानगरपालिकाले निर्णय गरेको छ। अब कहिलेसम्म त्यो निर्णय लागू हुन्छ त्यो अर्कै कुरो।
र यो कुमारी भइसके पश्चात चाहिँ एउटा नियम अनुशासनमा बस्नुपर्छ भनिन्छ होइन, कस्तो कस्तो नियमहरू हुन्छ, अनुशासनहरू हुन्छ यस्तो?
होइन, नियम अनुशासन भने खासै त्यस्तो ठुलो नियम अनुशासन होइन। हाम्रो सांस्कृतिक मूल्य र मान्यता अनुसार केही सांस्कृतिक मूल्य मान्यताहरू छन्, त्यही अनुसार चाहिँ अब उहाँ चाहिँ अब विभिन्न बिहान नित्य पूजा हुन्छ, अरू बेलामा त नर्मलै उहाँ बस्नुहुन्छ। त्यही जात्रा पर्वमा मात्रै उहाँ बाहिर उहाँलाई ल्याउने हो। एउटा मुख्य कुरा भनेको उहाँ अब अरू अरू बच्चा जस्तै बाहिर आउनु हुँदैन, त्यहाँ सांस्कृतिक हाम्रो मूल्य र मान्यता छ, उहाँ त्यही घरमा बस्नुहुन्छ, त्यही घरमा पढाइ हुन्छ, त्यही जम्मै हुन्छ। घर पनि ठुलो भएको हुनाले त्यहाँ खेल्ने सबै वातावरण हुन्छ। जस्तै हाम्रो बच्चाहरूलाई हामीले बोर्डिङमा राख्दाखेरि स्कुलको जस्तै बोर्डिङको नियम अनुशासन हुन्छ, त्यस्तै नै हाम्रो सांस्कृतिक मूल्यमा त्यति मात्रै फरक हो, खासै चाहिँ फरक चाहिँ छैन, त्यति धेरै ठुलो अनुशासनमा बस्नुपर्ने चाहिँ छैन।
होइन, कुमारी छँदा त भित्र बस्दा अनुशासनहरू भयो नै होइन, अब उहाँलाई चाहिँ आजीवनसम्म पनि केही हुन्छ नि अनुशासनहरू रहने, यस्तो के छ?
खासै केही अनुशासन छैन। उहाँ अब कुमारीको उहाँ कार्यकाल सकेर बाहिर आएपछि अब उहाँ फ्री हुनुहुन्छ। हामी सम्पूर्ण महिलाहरू कसरी आजीवन जीवन बिताउनुहुन्छ उहाँ पनि त्यसरी नै बिताउनुहुन्छ।
नर्मली उहाँले अब आफ्नो इच्छा अनुसार बाँच्न पाउनुहुन्छ?
होइन, पहिला पनि कुमारी हुँदा पनि आफ्नो इच्छा अनुसार नै बाँच्ने हो होइन। त्यो अब हाम्रो सांस्कृतिक मूल्यमा छ बाहिर आउनु नहुने त्यही मात्रै हो, आफ्नो इच्छा अनुसारले गर्ने हो। बाहिर आएपछि पनि अब खुल्ला सबै महिलाहरू कुन तरिकाले बाँच्नुहुन्छ, हामी आमा बाबुले उहाँलाई कस्तो नागरिक बनाउनु हो भने त्यही अनुसार हामीले गर्ने हो, त्यसमा कुनै बन्देज भन्ने केही छैन।
हिजोबाट उहाँ स्कुल आउनु भएको छ होइन, र अलिक कस्तो बिहेमा चेन्ज आउने त्यस्तो केही छ?
खासै चाहिँ पहिला जसो त्यस्तै हो। पहिला पनि अब कुमारी घरमा हुँदा पनि स्कुलबाटै पढाइ हुने हो, तर उहाँको लाई अलि बाहिर आउँदा सजिलो होस् भनेर स्कुलले पनि समय समयमा त्यहाँ हामीले कार्यक्रम गर्दैछौँ। यहाँका विद्यार्थीहरूलाई त्यहाँ लगेर उहाँको लागि परिचय गराउने, उहाँसँग घुलमिल गराउने त्यस्तो कार्यक्रमहरू पनि हामी भइरहेछ। त्यसैले खासै चाहिँ त्यति उहाँलाई फरक पर्दैन, नर्मल नै हुने चाहिँ हामीले चाहिँ कार्यक्रमहरू पनि स्कुलबाट पनि गरिरहेको छौँ।
पहिला चाहिँ उहाँ कुमारी हुँदा पनि यहाँको साथीहरूलाई भेटघाट गर्ने साथसाथै उहाँले चाहिँ फेमिलियर वातावरण नै पाउनु भएको भएर सहज भइरहेछ।
होइन, स्कुलको यहाँ साथीहरूलाई पनि हामीले यहाँ त्यहीँ कुमारी घर लगेर पनि त्यही फ्यामिली वातावरण बनाएको छौँ। हामी अरू पारिवारिक व्यक्तिहरू पनि हामी बराबर होइन, त्यही फ्यामिली वातावरण नै छ, त्यसमा कुनै चाहिँ अरू छैन।
पूर्व जीवित कुमारी मतिना शाक्यज्यूको पिता प्रतापमन शाक्यज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ र ग्रिन पिस को-एड स्कुलका प्रिन्सिपल पेमा योन्जनजीसँग पनि हामी कुराकानी गर्ने क्रममा छौँ। हामीसँग यतिखेर ग्रिन पिस को-एड स्कुलका प्रिन्सिपल हुनुहुन्छ पेमा योन्जनजी। उहाँलाई स्वागत गरेर, स्वागत छ यहाँलाई।
स्वागत छ। धन्यवाद।
कुमारी मतिना शाक्यजी यहाँ पढ्नुहुन्छ, कति क्लासदेखि पढ्नुभयो उहाँ?
उहाँ चाहिँ क्लास 2 देखि नै पढ्नु भएको, तर उहाँलाई चाहिँ हाम्रो स्कुलमा चाहिँ नल्याएर उहाँलाई चाहिँ हामी टिचर पठाएर उतै स्टडी गराएको कुमारी निवासमा।
हजुर, कसरी टिचर पठाउनुहुन्थ्यो? सब्जेक्ट वाइज पठाउनुहुन्थ्यो या कस्तो के छ?
होइन, ग्रेड वाइज नै पठाउने हो उहाँलाई। उहाँलाई चाहिँ एउटै टिचर गएर सबै सब्जेक्ट पढाउने टिचर पठाउँथ्यौँ।
हजुर, उहाँ चाहिँ पढाइमा कतिको ट्यालेन्टेड हुनुहुन्छ?
उहाँ ट्यालेन्टेडै हुनुहुन्छ, तर अब उहाँ कुमारी भएको कारणले गर्दा, उहाँ देवी भएको कारणले गर्दा कोही कोही बेला चाहिँ उहाँ अलिक मुडी हुनुहुन्थ्यो अनि पढ्नु मन गर्नुहुन्न थियो, तर ओभरअल सी is good.
उहाँलाई पढाउँदाखेरि चाहिँ टिचरहरूले अब यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ र केही कम्प्लेनहरू यताउता आउँथ्यो कि आउँथेन?
नेभर, कहिले पनि आएन।
उहाँलाई पढाइ बाहेक अरूमा रुचि के के देखाउनुहुन्छ उहाँले?
उहाँले अरू रुचि चाहिँ उहाँले गिटार बजाउनु एकदम खोज्नु भएको छ रहेछ। गिटारमा चाहिँ इन्ट्रेस्ट रहेछ उहाँलाई। उहाँलाई डान्समा चाहिँ इन्ट्रेस्ट छैन रहेछ।
उहाँलाई चाहिँ उता गएर पढाउने साथसाथै अरू जस्तो कि यो अरू क्लासेसहरू हुन्छ नि, जस्तो कि गेम्स क्लासहरू, डान्स क्लासहरू, त्यस्तो पनि दिइन्थ्यो कि जस्ट पढाउने मात्र हो उहाँलाई?
हजुर, उहाँलाई चाहिँ अहिले हामीले पढाउने मात्र, अनि खेलाउने उहाँलाई उहाँको अरू गेमतिर चाहिँ उहाँ नै उता नै बन्दोबस्त हुनु गरेको थियो, अनि उहाँलाई चाहिँ त्यतै गराउँथ्यो। हामीले चाहिँ पढाउने मात्र स्कुलले।
स्कुलमा हिजोदेखि आउनु भएको छ होइन, त्यहाँ बस्दाको र यता आएपछिको चाहिँ कस्तो छ उहाँको बिहेभियर?
उहाँ एकदमै जेन्टल, एकदमै नम्र हुनुहुन्छ। उहाँ एकदमै कम बोल्नुहुन्छ। अनि उहाँ आएर यहाँ आएर चाहिँ एकदम इन्जोय गर्नुभएको छ। अघि भर्खरै पनि मैले सोधेको थिएँ उहाँलाई कि तपाईँलाई अहिले कस्तो लागिरहेछ भने त म एकदम खुसी छु, म एकदम इन्जोय गर्दैछु भन्दै थियो।
पहिला पहिला चाहिँ अब उता कुमारी घरमा बस्दाखेरि हजुर भेट्न जाने यताउता त्यस्तो केही फ्यामिली वातावरणहरू बनाइदिनु भएको थियो?
हजुर, हामी गइबस्थ्यौँ, उहाँले बोलाउनुहुन्थ्यो अनि हामी जान्थ्यौँ। अनि हाम्रो स्टुडेन्टहरूलाई पनि हामी प्रायः प्रायः लगेर जान्थ्यौँ अनि उहाँलाई साथी साथी चिनाइदिन्थ्यौँ। हामीले नर्मल बनाउने चाहिँ उहाँ पहिल्यैदेखि हामी कोसिस गरिरहेको हो।
हजुर, कुमारी पढ्ने स्कुल ग्रिन पिस को-एड स्कुल होइन भन्दा कस्तो महसुस हुन्छ यहाँलाई?
एकदमै गर्व महसुस भइरहेछ। अनि हामी चाहिँ उहाँलाई चाहिँ सकेसम्म राम्रोभन्दा राम्रो शिक्षा उहाँलाई दिने हामी कोसिस गर्छौँ। एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि उहाँलाई हामी सामेल गर्छौँ। जस्तै हाम्रो स्कुलमा त हरेक यो क्विज कन्टेस्टहरू सबै हुन्छ, डिबेट कन्टेस्टहरू हुन्छ, त्यो कन्टेस्टहरू सबैमा हामी उहाँलाई सामेल गराउँछौँ।
र उहाँको फी स्ट्रक्चरको बारेमा कुरा गरौँ, अन्य बालबालिका साथसाथै उहाँको फी स्ट्रक्चर चाहिँ कस्तो छ? सिमिलर हो अथवा केही फीमा डिस्काउन्टहरू यताउता कस्तो छ?
हजुर, अब उहाँको चाहिँ अहिलेसम्म चाहिँ सरकारले नै गरिरहनु भएको थियो। उहाँले सरकारले गरेको इनफ चाहिँ थिएन र हामीले पनि स्कुलबाट पनि हामी पुरै सहयोग गरिरहेको थियौँ। अब पनि उहाँलाई चाह्यो भने हामी धेरै गर्नेवाला छौँ। हामी धेरै सोचेको छौँ उहाँको लागि।
अब त नर्मल लाइफमा उहाँ भित्रिसक्नु भएको छ होइन, नर्मल लाइफ र पहिला कुमारी घरमा बस्दाखेरिको चाहिँ कस्तो छ उहाँको?
अब कुमारी घरमा बस्दाखेरि त उहाँलाई अब जमिनमा खुट्टा पनि नटेकाउने, उहाँलाई चाहिँ अब बोकेरै लाने यताउता। अनि अस्तिको अन्तिम इन्द्र जात्रामा पनि उहाँलाई चाहिँ कार्पेट बिछाएर उहाँलाई चाहिँ जमिनमा खुट्टा टेकाएको थिएन। अनि हिजो चाहिँ उहाँ फर्स्ट टाइम चाहिँ खुट्टा टेकेरै राम्रोसँगले हिँडेर आउनुभयो। अब बिस्तारो बिस्तारो नर्मल हुँदै जानुहुन्छ।
अब मतिना शाक्य हाम्रो एक्स कुमारी हिजोदेखि हाम्रो स्कुलमा, विद्यालयमा अब रेगुलर पठन पाठनका लागि आउनु भएको छ। र विशेष त उहाँको पिताजी चाहिँ अलिकति, पिताजी पो नर्भस भइरहेको हामीले महसुस गऱ्यौँ। किनभनेदेखि चाहिँ हिजो चाहिँ उहाँलाई 12 बजी भित्रसम्ममा 3-4 पिरियड पढाएर लगिहाले है। र आज पनि त्यो नै गर्छु। अब उहाँलाई चाहिँ बिस्तारै बिस्तारै अब स्कुल आउने, स्कुलको पठन पाठनहरू गराउने भन्ने हिसाबले उहाँको पिताजीले ल्याएर आउनुभयो है। आज मतिना शाक्यले के भन्नुभयो उसको बुवालाई भनेदेखि, आज म फुल 8 पिरियडै म पढ्छु है, तपाईँ चाहिँ बेलुका स्कुल बिदा भएपछि मात्रै लिन आउनु होला भनेर चाहिँ उहाँको पिताजीलाई उहाँले फर्काइदियो।
त्यसबाट पनि एउटा हाम्रो पोजिटिभ रेस्पोन्स फ्रम कुमारी भनौँ न, एक्स कुमारीबाट के छ भने उहाँलाई पढ्नुमा एकदमै ज्यादा इन्ट्रेस्ट रहेछ है। अब त्यो त हामीले क्लास 2बाट उहाँ हामीले नियमित रूपमा पहिला पहिला तपाईँलाई उहाँ मिसले छुटाउनु भएको छ भन्नुमा हामीले सब्जेक्ट वाइजको हिसाबले नै टिचरहरू पनि पठाएका थियौँ।
यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, रिलेटेड कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स तपाईँले लाइक एन्ड सेयर पनि गर्न सक्नुहुनेछ र साथसाथै फर्दर मोर अपडेट्सको लागि हाम्रो YouTube official channel PNP media private लिमिटेडलाई subscribe पनि गर्न नभुल्नुहोला।